छ एउटा वान पिस छैन। अनि यहाँ अर्को ऊ पनि छ, तरकारी पनि चितो झोल।
किनेमाको अचार।
कुन कुमारीले पकाएको मिठो हुन्छ, घिउ कुमारीले पकाएको त ढङ्ग छैन।
को को कुमारी?
मेरो छेउमा बस्ने जाँगर।
अब म त स्लिम हुने हो।
तपाईँ पनि खाने? म खुवाइदिउँ।
ढिलो खाएर है दिदी, यति परिकार।
ढिँडो।
आजको परिकार के हो?
ल है साथीहरू, आज हामी ढेँडो खाँदैछौँ, म मात्रै।
आजको परिकार हाम्रो भदैनीको परिकार हेर्नु होला। यो कलेजो छ एउटा वान पिस छैन। अनि यहाँ अर्को ऊ पनि छ, तरकारी पनि चितो करेला वान पिस त हो नि।
इङ्ग्लिसै बोल्नुपर्छ होइन? होइन, यो चाहिँ के हो?
यो किनेमा, यो अचार, किनेमाको झोल,
किनेमाको झोल, किनेमाको अचार,
यो इस्कुसको हुन्छ त्यो तितो करेलाको अचार, ढेँडो।
यो किनेमाको अचार, तितो करेलाको अचार।
आमामामामा क्या हो?
तपाईँको चाहिँ मामडी भएको भयो त आज। यो खाइँदैछ ढिँडो र किनेमा साह्रै खानु मन लागेर कि।
धेरै टाढा नजानु।
अँ ल,
फेरि आउट हुन्छ। म त किनेमा खानु हुँदैन होला नि।
हुन्छ अलिकति।
खानु चाहिँ हुँदैन। अस्ति तपाईँले नै गाउँ बलिन्छ भन्नु। अलिकति किनेमा लगाइदिनु न।
अस्ति त नि देखिएन नि त, भएको छ कि छैन भनेर।
अचार खाने कि झोल? चम्ची खै दाडुले बुन त्यो ऊ छ।
दुई खालको छ।
चम्ची ल्याउ त।
झोल अचार
झोलै खानु, झोलै खानुहोस् ल।
यो अचार पनि छ।
टमाटर नि
बास्ना त आइरहेको थियो, वार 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 आइरहेको थियो माथि।
के को?
किनेमाको रहेछ क्या।
खुट्टा, के को खुट्टा हो यो?
अनि त्यही भएर म दौडेर आएको नि त। कस्तो भोक पनि लाग्दै थियो।
यो छ कि यो छ?
कुखुराको खुट्टा हो त्यो।
त्योभन्दा ठुलो, अचारभन्दा ठुलो भयो होला नि त।
किनेमा कसले पकाएको? कसले पकाएको किनेमा?
किनेमा मिस्टर निरकुमारी।
A1 छ त, A1।
यता आऊ फेरि, नेटको भनेर चिन्छ कि चिन्दैन साथीहरूले।
खानु मन लाग्यो
अघि त खाँदिनँ भन्थ्यो त्यस्तो।
तपाईँ नखाएको?
अघि म यहाँ सुतिराखेको बेला भेट ल्याइदिएको रहेछ, भेनालाई भात हराएर आएको थियो बास्ना।
अब कुमारीले पकाएको मिठो हुन्छ, घिउ कुमारीले पकाएको त ढङ्ग छैन।
को को कुमारी?
मेरो छेउमा बस्ने जाँगर पनि छैन, ढङ्ग पनि छैन।
त्यति साह्रो चाहिँ नभनौँ न, बेइज्जत हुन्छ क्या। जाँगर त चल्छ घरिघरि, दिनकै नचले पनि।
दिन खानु त दिनकै पर्यो होला त होइन नि?
साह्रै मिठो भयो।
जाँगर पनि दिनको चलाउ, घरिघरि चलाएर त के हुन्छ त, भन्नु पऱ्यो नि।
कविता पनि यता आयो हुन्थ्यो त। अब म त स्लिम हुने हो।
तपाईँ पनि खाने? म खुवाइदिउँ।
ढिलो खाएर है दिदी, यति परिकार खाएर साथीहरू सब भनिदिनु है, यति परिकार खाएर, यति धेरै ढिलो खाएर को स्लिम भएको देखेको छ?
ढिँडो भात खानु छोडेको नि त।
निल्नुहुन्छ दिदी कि चपाउनुहुन्छ? भन्नु त, रहस्य खोल्नु त, राज, ढेँडो खानेको राज।
अलिअलि चपाउने निल्ने,
हेर्न विचार
अलिअलि चपाउने निल्ने।
हामीले त चपाउँदैनौँ, बाउहरूले चपाउँदैन।
म त चपाउँछु हौ।
अदितिलाई खानु सगा लगा त कस्तो मजाले खान्छ।
निल्छ त्यसले सुलुक सुलुक।
अँ सुलुक सुलुक
है।
झोलमा डुबाएर पो खाने त नि।
अलिक पछि
साह्रै मिठो भएछ हौ।
किनेमा मिठो भइहाल्छ।
यो स्वास्थ्यको लागि फाइदाजनक होइन, त्यही भएर काँचो खान्छ।
अँ हो।
काँचो जबरजस्ती निलेको होइन नि।
गुड।
होइन।
ए काँचो पिरो हुन्थेन दिदी, तपाईँले आज पिरो लगाउनु भएको छ कि कस्तो पिरो खा गर्नु
पिरो छ।
सबैमा पिरै पिरो होला नि।
यहाँ पिरो छैन,
त्यो खोर्सानी चाहिँ के
यहाँ पिरो छैन।
ए
होइन?
हो, किनेमा चाहिँ अस्तिसँग खानु मन लाग्यो मलाई।
मलाई पनि कस्तो खानु मन लागेको।
आज पानी परेको भएर जाँगर चलेको क्या। यो किनेमा भने चाहिँ भटमासलाई भुटेर सिठी लाएर।
अलिक ठिक हो मा यो अचार चाहिँ कहिले खानुहुन्छ? मासु
मासुको त पालै पाएको छैन त, किनेमा मिठो भएर होला।
बिर्सिनु भयो क्या मासु।
यहाँ चाहिँ सादा सादा, त्यहाँ चाहिँ रङ्गिन चङ्गिन होइन नि, यिनीको सादा सादा भयो त।
मिनी किनेमा पनि नखाने,
म झन्डै भेजिटेबल
मन पराउनु हुन्न।
अचार बोटी नखाने मिनी अनि
होला कि कस्तो बास्ना चलिरहेको थियो, अनि खानै खाँदै हुनुहुन्छ होला भनेर दौडेर आएको, खानै आँटेको
दिदीभन्दा मोटाउला नि।
भनिदिएको मात्रै है, तर जस्ट जोकिङ, खानै नपाएको जस्तो भन्दा फेरि मान्छेहरूले।
यो आज पाएको छ, सिठी लाइन्छ।
भिटामिन हुन्छ।
त्यहाँबाट ठिक गर्नु पर्यो।
नानीलाई पनि।
ढेँडो त बढी भयो त हौ, भरे खानु क्या
त्यति धेरै नै भयो बढी।
बढी भयो नि।
यसको सेटै छैन हेर्नु,
जग्गाको पनि ढेँडो खाएर पनि भात खाएको।
यो मात्रै छ
कहाँ गयो त?
के भन्नु,
टुङ्गोमा छ।
अस्ति बुमीले दुईजना खाएर पनि भात खाएको। यति पुरै सबै
मेरो सब छोरा पोरा म जस्तो हुनुपर्छ खाने। तपाईँ पहिला बोजूले भन्नु हुँदैन त, के भन्नुहुन्थ्यो थाहा छ? भात खाएर भात छोड्ने मान्छेहरू अलक्षिणी हुन्छ अरे भन्नु थियो त बोजूले। भात छोड्ने
मिठो भयो है।
मिठो। अनि हरियो परियो त अनि छुँदै छुनु भएन त हौ।
होइन,
गाजर काटन भात पनि यति उब्रियो, दाल पनि यति उब्रियो।
दाल पनि उब्रियो,
साथी हो, दाल चाहिँ बल गरेर खानु होला।
बस्ताको अनि टल्क्यो होला।
अनि त्यसको साथसाथै यो त मोजा चाहिँ हप्ताभरि टोक्यो, कस्तो हुन्छ 1000 रुपियाँ किलोको
1000 रुपियाँ किलो अहिलेको,
बाबा
त्यही पनि होलसेल। फाल्टा त 1500 होला हौ।
बाहिर पसलमा।
बल गरेर खाऊ भनेर।
है साथीहरू, अब खाइसक्यौँ है।
सबै सक्यो, फिनिस होइन, सबै फिनिस। ए
सकेको।
सकेको, बाई बाई।
सबै सक्यो, यो मात्रै बाँकी रह्यो। आजलाई बाई बाई।
ए भरे खान्छु अब।